लामो प्रतीक्षापछि यो सार्वजनिक खरिद नियमावलीको 14औं संशोधन आज हामीले प्राप्त गरेका छौँ। 5 बजे राजपत्रमा यो प्रकाशित भएपछि मलाई लाग्छ यो नियमावली संशोधनले मूल रूपमा 2000 भन्दा बढी आयोजनाहरू चाहिँ काम सम्पन्न गरेका, काम भइरहेका, भुक्तानी लिन नसकेका आयोजनाहरूलाई निकास दिने काम यो 14औं संशोधनले पक्कै पनि गरेको छ। र यो सँगसँगै केही डिजाइन एन्ड बिल्डमा भएका समस्याहरूलाई पनि यो 14 संशोधनमा समेटिएको अवस्था छ। र 12 अर्बसम्मको काममा चाहिँ विदेशीहरूले नेपालीले अनिवार्य रूपमा गर्नुपर्ने जुन 10 अर्ब थियो त्यो 12 अर्ब गरिएको छ, त्यो पनि स्वागतयोग्य नै काम छ। भन्दाखेरि समग्रमा अहिले प्रारम्भिक अध्ययन गर्दाखेरि 14 संशोधनले निर्माण व्यवसायीलाई सम्बोधन गर्ने नै काम गरेको छ। तथापि हामीले हिजोको दिनमा सम्झौता गरेका अधिकांश बुँदाहरू चाहिँ यसमा समेटिएको छैन। र अहिले यो बर्खे अधिवेशन अथवा यो बजेट अधिवेशन हुँदै गर्दाखेरि पनि दुई चारवटा अत्यन्त जटिल कुराहरू चाहिँ यो बजेटमै समावेश गरेर यो सरकारले सम्बोधन गर्यो भने निर्माण क्षेत्र चलायमान हुन सक्छ र धेरै लामो समयदेखि विकास निर्माणको काममा भएको अवरुद्धता पनि हट्नेछ र विकास निर्माणको काममा चाहिँ ठेक्कालाई अन्त गर्ने जुन प्रक्रिया छ त्यो अन्त गर्ने प्रक्रियामा चाहिँ निर्माण व्यवसाय ऐनको दफा 59 को 3 नम्बर बुँदाले जुन संसारमा कहीँ पनि नभएको प्रयोजन चाहिँ नेपालमा को हाम्रो सार्वजनिक खरिद ऐनमा जुन व्यवस्था भएको छ त्यसलाई चाहिँ यो बजेटमै समावेश गरेर त्यसको समाधान खोजिनुपर्छ।